नेपालको सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म गरेर 10वटा जिल्ला शाखाहरू छन्। त्यसमध्ये एउटा यो बाँके पनि हो। हाम्रो कञ्चनपुरमा पनि छौँ हामी, यता सुर्खेतमा पनि छौँ हामी, यता रूपन्देहीमा छौँ, कास्की र काठमाडौँ, चितवन, पर्सा र सुनसरीमा चाहिँ हाम्रो उपस्थिति छ। र यस समयमा चाहिँ हामीले करिबन 700भन्दा बढी देशी बढी व्यक्तिहरूलाई, दृष्टि भएका व्यक्तिहरूलाई हामीले क्रिकेट सिकाइसकेको छ भने 250भन्दा बढी चाहिँ हाम्रो महिला खेलाडीहरू पनि छन्। र हाम्रो अन्तर्राष्ट्रिय प्रतियोगिताको सबैले कुरा गर्दा हामीले 2008देखि हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न सुरु गरेका हौँ। 2026सम्म आइपुग्दाखेरि हामीले चाहिँ महिलाहरूको एउटा वर्ल्ड कप, पुरुषहरूको 5वटा वर्ल्ड कप, एउटा एसिया कप र दुईवटा केटाहरूको पुरुषहरूको दुईवटा अन्तर्राष्ट्रिय प्रतियोगिता र महिलाहरूको 4वटा अन्तर्राष्ट्रिय प्रतियोगिता गरेर समग्र हामी सहभागिता भइसकेका छौँ। 2026-25मा भएको नेत्री महिलाहरूको पहिलो विश्वकपमा चाहिँ हामी फर्स्ट रनर हुनुभएको कुरा र जुन व्यापक सञ्चार माध्यमले पनि व्यापक रूपमा कभर गरिदिएको थियो, सायद यहाँले त्यो विषयमा धेरै साथीभाइहरूलाई, यहाँहरू उपस्थित अतिथि महानुभावहरूलाई यो विषयमा जानकारी छ होला भन्ने पनि मैले अपेक्षा राख्दछु। तर यसै सिलसिलामा हामीले जुन एउटा विश्वकपमा खेलिरहँदा हामीलाई एउटा चाहिँ के कुराको चाहिँ अनुभव भयो भने कि जबसम्म हामीले चाहिँ ग्रासरुट लेभलबाट स्कुल अथवा स्थानीय स्कुलबाट अथवा स्थानीय स्तरबाट चाहिँ बाटदेखि नै हामीले क्रिकेट खेलको विकास गर्दैनौँ भने हामीले अन्तर्राष्ट्रिय स्तरमा गएर आफूले देखाउन सक्ने प्रतिभा चाहिँ देखाउन सक्दैनौँ। हामीले जुन उपलब्धि हासिल गर्न कोसिस गरेका छौँ त्यो उपलब्धि हासिल गर्न सक्दैनौँ भन्ने सोच बनाएर हामीले प्रत्येक जिल्ला जहाँ जहाँ हाम्रो जिल्ला शाखा छन् त्यो जिल्ला शाखाहरूमा चाहिँ हामीले अब क्रिकेटका चाहिँ नयाँ योजनाहरू लागू गर्नुपर्छ भन्ने सोच बनाएर अहिले हामीले चाहिँ यो बाँके जिल्ला केन्द्रित भएर विशेष गरी एमपी स्कुल र बाँकेका र यो नेपालगन्ज क्षेत्रका चाहिँ दृष्टिविहीन तथा अन्य अपांगता भएका व्यक्तिहरूको लागि पनि भन्ने सोच बनाएर हामीले दुईवटा परियोजना चाहिँ हजुरहरूकोमा लागू गर्दैछौँ। एउटा चाहिँ दृष्टिविहीन एमपी स्कुलमा फोकस भएर जहाँ एमपी स्कुलमा चाहिँ हामीले चाहिँ किशोरीहरूको लागि यौन प्रजनन स्वास्थ्य अनि आत्मरक्षाको लागि सेल्फ डिफेन्स ट्रेनिङ। एमपी स्कुलमा अहिले विविध कारणले गर्दा क्रिकेट पिच बनाउन अब केही समय ढिला भए पनि हामीले क्रिकेट पिच बनाउने, त्यहाँको सरहरूलाई हामीले क्रिकेटको प्रशिक्षण ट्रेनिङ गराउने, त्यहाँ इन्क्लुसिभ चाइल्ड क्रिकेट क्लब बनाउने, क्रिकेटको प्रशिक्षण दिने र उहाँलाई इन्टर स्कुल क्रिकेट कम्पिटिसनमा सहभागी गराउने चाहिँ हाम्रो योजना त्यहाँ हाम्रो एमपी स्कुलमा रहेको छ होइन। त्यसै गरी हामीले समुदायभन्दा बाहिर पनि फेरि हामीले युरोपियन युनियन अन्तर्गत प्रोजेक्ट पनि हामी यहाँ लागू गर्दैछौँ, जसमा चाहिँ हामी के कम्युनिटी क्लब, अघि म्यामले पनि भन्नुभएको थियो कि तपाईँको के अरे यहाँ चाहिँ के अपाङ्गता खेलकुद सङ्घ छैन है भन्नु चाहिँ छैन म्याम भन्थ्यो। अब हामीले यो परियोजना अन्तर्गत चाहिँ हामी बाँके जिल्लामा पनि एउटा अपाङ्गता भएका व्यक्तिहरूको एउटा चाहिँ खेल संस्थाको चाहिँ हामी स्थापना गर्छौँ र के त्यसलाई चाहिँ दर्ता गर्छौँ। किनभने अहिले अपाङ्गता खेलकुदमा पनि एकदम ठुलो फड्को मारिसकेको छ, विकास भइसकेको छ। तपाईँले याद गर्नु होला, अहिले चाहिँ नेपालमा खेलकुद जिल्ला खेलकुद सर पनि हुनुहुन्छ यहाँ। नेपालमा खेलकुदको इतिहास सुरु भएको 2015देखि हिसाब गऱ्यो भने लगभग 64-65 वर्ष भइसक्यो र अहिलेसम्मको हामीले ठुलो मेडल हासिल गरेको भनेको यदि अपाङ्गता नभएको व्यक्तिको खेलकुदको कुरा गर्ने हो भने त्यही साउथ एसियन च्याम्पियनसिपमा मेडल आएको छ। तर वर्ल्ड इन्टरनेसनल प्यारालिम्पिक कम्पिटिसनमा होस्, वर्ल्ड कपमा होस्, त्यो अवार्ड ल्याउने र मेडल ल्याउने भनेको खेल संस्था भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खेल नै हो। 2024को पेरिस ओलम्पिकमा परिस्था गोवर्धनले ल्याएको ब्रोन्ज मेडल र नेत्री महिला 2025मा नेत्री महिलाहरूले ल्याएकोमा ब्लाइन्ड वुमन क्रिकेट वर्ल्ड कपमा चाहिँ भएको फर्स्ट रनर अप, यो ठुलो दुईवटा, यो नै नेपालको इतिहासको सबभन्दा ठुलो दुईवटा अवार्डहरू हुन्, के अरे यो अवार्ड हो। त्यो भएको हुनाले जहाँ राज्यले करोडौँ लगानी गरेको छ, अरबौँ, अहिलेसम्म भन्दै अरबौँ लगानी गरेको छ, हजारौँ खेलाडी उत्पादन भइसक्यो, तर त्यहाँबाट चाहिँ के भयो त अहिलेसम्म ठुलो उपलब्धिमूलक मेडल हासिल गर्न नसकेको अवस्थामा नेत्रीहरू र अपाङ्ग भएका व्यक्तिहरूले चाहिँ बिना लगानी, न पैसाको बेला राज्यको एक रुपियाँ सपोर्ट थियो, न नेत्री महिला र आजसम्म दिनसम्म पनि राज्यबाट एक रुपियाँ सपोर्ट छ होइन। त्यो सपोर्ट नहुँदा नहुँदै पनि के हो त हाम्रो ठुलो उपलब्धिहरू हासिल गर्यो। तर हासिल गर्दाखेरि योलाई यहाँ फेरि यो त एउटा मेडल आइहाल्यो, ब्लाइन्ड भएर सेकेन्ड भइहाल्यो, उनी पैसाले ल्याइहाल्यो, ब्रोन्ज मेडल ल्याइहाल्यो भन्दा होइन कि अब हामीले चाहिँ यस्ता खेलाडीहरू चाहिँ जो सुविधा पाएको ठाउँमा त काठमाडौँमा त धेरै होलान्, तर गाउँ गाउँमा पनि यस्ता व्यक्तिहरू छन्, अपाङ्ग व्यक्ति छन् जसमा प्रतिभा छ तर अवसर पाएका छैनन्। हो, त्यो अवसर नपाएका व्यक्तिहरूमा चाहिँ हामी पुग्नुपर्छ र उहाँदेखि नै जिरो लेभलदेखि ग्रासरुट लेभलदेखि नै खेलकुदको चाहिँ विकास गर्नुपर्छ भन्ने सोच बनाएर हामीले विभिन्न जिल्लाहरूमा यो परियोजनाहरू लागू गर्दै हिँडेका छौँ। अब विशेष गरेर हामीले के अनुभव छ भने हाम्रो चाहिँ विद्यालयमा प्रायः दृष्टिविहीन भएका व्यक्तिहरू, बच्चा बालबालिकाहरू अनि अन्य देख्ने बच्चाहरूसँगै पढ्नुहुन्छ।
तर दुर्भाग्यवश के हुन्छ, अधिकांश स्कुलमा चाहिँ के हुन्छ भने देख्ने बच्चाहरूको लागि त्यहाँ के हुन्छ, विद्यालय स्तरीय के अरे खेलकुद प्रतियोगिता हुन्छ, त्यहाँ उनीहरूको लागि फुटबल, भलिबल, बास्केटबल हुन्छ। तर अब जब दृष्टिविहीन भएका बच्चाहरूको लागि, अपाङ्ग भएका बच्चाहरूको कुरा आउँछ, त्यहाँ के हुन्छ त, त्यहाँ कुनै पनि प्रतियोगिताहरू हुँदैनन्। किन हाम्रो सरले के हुन्छ, हाम्रो जानकारी पनि छैन, हामीसँग सामान पनि छैन, स्रोत पनि छैन। अन्त तपाईँ यसो एनजिओ सेनजिओलाई भन्नु न, तपाईँको लागि त एनजिओ हुन्छ नि त, त्यो एनजिओ ल्याइदिन्छ कि भन्नुहुन्छ। अझै साङ्गे बच्चाको लागि किन फुटबल किन्ने पैसा हुन्छ, भलिबल किन्ने जाली किन्ने पैसा पनि हुन्छ होइन। अनि त्यसपछि भयो भने त अझ के अरे अनि बास्केटबल पनि हुन्छ। तर अपांगता भएको बच्चालाई किन्नलाई के न विद्यालयसँग पैसा हुन्छ, न नगरपालिकातिर पैसा हुन्छ होइन। त्यो भएको हुनाले अनि हाम्रो के भने समावेशी सिद्धान्तको आधारमा र समानताको सिद्धान्तको आधारमा कसैले चाहिँ अपांगता भएको र अपाङ्ग नभएको आधारमा विभेद गर्न मिल्दैन होइन। खेल्ने भनेको लिङ्गको आधारमा पनि होइन, शारीरिक अवस्थाको आधारमा पनि होइन, खेल्ने भनेको क्षमताको आधारमा हो। किनभने हामी एउटा ब्लाइन्डले ब्लाइन्डसँग कम्पिटिसन गर्छ होइन, एउटा खुट्टा नभएको व्यक्तिले खुट्टा नभएको व्यक्तिसँग कम्पिटिसन गर्छ, एउटा आँखा भएको व्यक्तिले आँखा भएको व्यक्तिसँग गर्छ, एउटा महिलासँग के गर्छ, प्रतिस्पर्धा गर्छ। हो, यसको अर्थ के हो भने जे ए जेन्डर र डिसेबिलिटी यी आधारमा एकले अर्कासँग कम्पिटिसन गर्छन्, एकले देख्नेले नदेख्नेसँग, नदेख्नेले फेरि खुट्टा नभएकोसँग कम्पिटिसन गर्ने होइन। र अन्तर्राष्ट्रिय स्तरमा जाँदा पनि जब एउटा अपाङ्ग व्यक्ति खेलाडी सिमाना काटेर जान्छ, ऊ के हुन्छ, नेपालको प्रतिनिधि भएर जान्छ ऊ होइन। किनकि के हुन्छ, ब्लाइन्ड क्रिकेट हुन्छ नि, नेपालले चाहिँ ब्लाइन्ड क्रिकेटमा चाहिँ सेकेन्ड भयो भन्छ, किन नेपालको डिसिप्लिन भने कहिले पनि भन्दैन कि त्यो होइन। कोही चाहिँ नेपालको महिलाले चाहिँ क्रिकेट वर्ल्ड कप खेल्दैछ भने भन्दैन कि त्यो हो। यो अर्थ के हो भने देश एउटै, राष्ट्र एउटै, राष्ट्रिय गान एउटै, चन्द्र सूर्य झन्डा एउटै होइन, देशप्रतिको माया मोह एउटै। तर जब जितेर आइन्छ सम्मान गर्ने कुरामा विभेदमा के हुन्छ, विभेद हुन्छ होइन। हामी विभिन्न ठाउँमा छौँ, मेयर कपको आयोजना हुन्छ होइन, राष्ट्रपति रनिङ सिल्डको आयोजना हुन्छ, कहिले त वडा कप पनि सुन्छौँ हामी होइन। तर अपाङ्गता भएको व्यक्ति मेरो क्षेत्रमा कति अपाङ्गता बस्छन्, बसेको बस्दैनन्, अन्तर्राष्ट्रिय ट्रेन्ड के छ भन्ने कुरो जानकारी चाहिँ के भने जिल्ला खेलकुदले राख्नुपर्छ, नगरपालिकाले राख्नुपर्छ, वडा कार्यालयमा राख्नुपर्छ। किनभने यहाँ बाँकेमा धेरै खेलाडी छन्, बास्केटबलको प्रतियोगिता पनि भइरहेछ, अस्ति पनि 2-4 दिन अगाडि बास्केटबल भयो, डेफको क्रिकेट पनि फुटबल पनि छ, यहाँ ब्लाइन्डको पनि छ। अब यो यहाँ बौद्धिक अभाव हुन्छ, बौद्धिक अपाङ्गता भएको व्यक्तिको लागि खेल्ने बोसिया खेल पनि छ होइन। मैले 5वटा खेल त यहीँ बाँकेमा भएको खेलकुद भनिदिइसकेँ भनेपछि होइन। अब यसलाई के भन्छ भने अब नगरपालिका स्तरीयबाट पनि अब चाहिँ के हुन्छ त खेलकुदको बजेट छुट्याउँदा अपाङ्गता भएका बालबालिकाहरूको खेलकुदको विकासको लागि पनि, युवाको विकासको लागि पनि छुट्याउनुपर्छ। अनि अर्को कुरा के छ अझ अब युवा तथा खेलकुद, युवा शिक्षा तथा खेलकुद मात्रै एउटा भइसक्यो, अब शिक्षाको म्याम पनि हुन्छ। अब शिक्षा समावेशी शिक्षामा चाहिँ खेलकुदलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने, खेलकुदले नै समावेशी शिक्षा प्रमोट गर्नलाई चाहिँ ठुलो भूमिका खेल्छ।
यो अपाङ्गता सम्बन्धी जति बुझेँ, जति मैले काम गर्दै आएँ, त्यसको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले अपाङ्गताको क्षेत्रमा एउटा कानुनी दस्तावेजका हिसाबमा काम गर्दै गरेको खास 20 वर्ष जति अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ शुभारम्भ भएको थियो र हामीले नेपालले एउटा ऐन बनाएर एउटा कानुनी दस्तावेजलाई टेकेर काम गर्ने भनेको अपाङ्गता सम्बन्धी ऐन 2074बाट चाहिँ हामी शुभारम्भ गरेका हौँ। र यसै सन्दर्भमा हामीले अपाङ्गताको क्षेत्रमा काम गर्दै गर्दाखेरि धेरै अगाडिदेखि नै अपाङ्गताको क्षेत्रलाई समेटिएको जुन तत्कालीन महिला तथा बालबालिका कार्यालयले एउटा कल्याणकारी अवधारणालाई अगाडि सारेर चाहिँ क्रियाकलापहरू सुरु गरिएको थियो र त्यसपछि हामी त्यो सँगसँगै अब अधिकारमुखी अवधारणाबाट अगाडि बढिरहेका छौँ र समावेशी सिद्धान्तको आधारमा हामीले अहिले जुन कार्य गर्नुपर्छ र गर्नलाई पनि विभिन्न ऐन कानुनहरूले हामीलाई इङ्गित गर्दछ। यति भन्दै गर्दाखेरि मैले अपाङ्गता भएका व्यक्तिहरूका थुप्रै सरले पनि कुरा गरिसक्नुभयो। हामीले एउटा अपाङ्गता भएका व्यक्तिलाई दिनुपर्छ र उहाँहरूलाई चाहिँ के अरे एउटा दयाको दृष्टिले मात्रै हेर्नुपर्छ भन्ने भावनाबाट हामी पक्कै पनि अगाडि बढिसकेका छौँ। र सोही सन्दर्भमा मैले कुरा गर्दाखेरि हामीलाई यो पनि ज्ञान छ कि अपाङ्गता भएको व्यक्तिले सगरमाथा चढिसक्नु भएको छ। त्यसैले अब हामी नेपालमा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि थुप्रै क्रियाकलापहरू शुभारम्भ भइसकेका छन्, भइसकेर सबै पुरा भयो भन्ने अवस्था चाहिँ छैन। र यसलाई हामीले कसरी व्यवस्थित गर्ने, कसरी एउटा के अरे न्यायिक हिसाबले चाहिँ एउटा हामीले अपाङ्गता क्षेत्रलाई चाहिँ न्याय दिने भन्ने सन्दर्भमा एउटा अधिकारमुखी अवधारणाको सन्दर्भमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र यति भन्दै गर्दाखेरि खेलकुदको अवधारणालाई हेऱ्यो भने चाहिँ हामीले जुन मैले अघि पनि सरसँग बिस्तारै छलफल गरेको थिएँ र यो खेलकुदका सन्दर्भमा गर्दै गर्दाखेरि हामीलाई कस्तो महसुस हुन्छ भन्दाखेरि कता कता हामी चाहिँ तालमेल मिलिरहेको छैन, त्यो स्रोत छैन भन्दा पनि तालमेल मिलिरहेको छैन। जस्तो मैले अहिले सरलाई भने, यहाँहरूले जस्तो नेत्रहीन क्रिकेट सङ्घ भन्नुभयो, मैले चाहिँ एउटा खेलकुदकै छाता अथवा चाहिँ सङ्गठन एउटा जिल्लाभित्र भए पनि हामी जहिले पनि छलफलमा मात्रै टुङ्गाउँछौँ क्या। जस्तो यो गतिविधिहरू छलफलमा टुङ्गाइ सिद्धियो, आयोजकहरूले पनि त्यहीँ आजै बिर्सिएर जानुहुन्छ होइन, त्यसपछि झकझकाउने हामी सुन्ने मान्छे पनि आज सुन्यो त्यसपछि बिर्सिएर जान्छौँ। र यसलाई योजनाबद्ध रूपमा कसरी एउटा सरकार समक्ष, सरकारका संयन्त्र समक्ष पुर्याउने भन्ने सन्दर्भमा चाहिँ यो कसले अगाडि बढाउने भन्ने सन्दर्भमा छ। किन भन्दाखेरि हरेक कुराहरू चाहिँ एउटा सहकार्यबाट, समन्वयबाट अगाडि बढ्ने हो। मलाई लाग्छ अब हाम्रो यो योजना बनाउने र योजना समावेश गर्ने सिजन पनि भएको हुनाले चाहिँ यो नेपालगन्ज उपमहानगरपालिकामा अपांगता भएका बालबालिकाहरूले कुन कुन खेलमा चाहिँ रुचि राख्छन् अथवा कुन कुन खेलहरू हामीले चाहिँ गराउन सक्छौँ, एउटा क्रिकेटलाई मात्र नभएर त्यो एउटा सानो योजनाबद्ध रूपमा चाहिँ हामीले अहिले शिक्षा शाखामा पेस गऱ्यौँ भने हामीलाई जुन प्राप्त भएको सिलिङ छ त्यो सिलिङको आधारमा चाहिँ हामीले कति सम्बोधन गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ पक्कै पनि गर्न नसकिने भन्ने कुरा होइन। र यस सन्दर्भमा समस्याको सँगसँगै समाधानलाई पनि 1 2 3 यसरी जाउँ है भनेर चाहिँ हामी एउटा नजिकबाट छलफल गर्ने एउटा मञ्च चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले अपाङ्गताको क्षेत्रलाई चाहिँ स्रोत र बजेट नछुट्याइएको होइन, थुप्रै छुट्याइएको छ र त्यो कता कता एकातिर समस्या हाम्रो एकातिर बजेटको फ्लो र कार्यक्रम एकातिर भयो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि
व्यक्तिहरूलाई खेलकुद क्षेत्रमा पहिलो एउटा सानो उदाहरण, नेत्रहीन महिला क्रिकेटले पाकिस्तानसँग सेमी फाइनलमा जितेर हैन भारतको फाइनलमा भारतसँग हारेको हो। यो एउटा एकदम महत्त्वपूर्ण ऐतिहासिक एसिया कपमा यो एउटा नेत्रहीन सङ्घले गरेको एउटा ठुलो उपलब्धि पनि हो। र खेलकुद क्षेत्रमा नेपालगन्ज उपमहानगरपालिका खेलकुद भनेर क्रिकेट र फुटबल मात्रै होइन, खेलकुद भनेको धेरै हुन्छन्। तपाईँको नृत्य प्रोग्राम पनि एउटा खेलकुद हो, गायन प्रोग्राम पनि एउटा हो होइन। तपाईँको व्हिलचेयर बास्केटबल, व्हिलचेयरद्वारा बास्केटबल खेलाउने भयो, व्हिलचेयर म्याराथन हुन्छन्, बैशाखी म्याराथन हुन्छन् होइन। यी सबै खेलकुदका प्राङ्गणमा नेपाल हाम्रो शिक्षा तथा खेलकुद शाखाले यसलाई ध्यानपूर्वक दियो भने मेयर कपमा भयो, तपाईँको विभिन्न कपहरू, वडा कपहरूमा चाहिँ अपांगता भएका व्यक्तिहरूलाई हामीले समावेश गर्न सक्यौँ भने खेलकुदको माध्यमबाट पनि एउटा अपांगता भएका व्यक्तिहरूको पहिचान हुनेछ र विश्वले चिन्नेछ।
हामीहरूको बाँकीको छ।
अपांगता भएका व्यक्तिहरू निकै छनै सहभागी हरेक कुरामा अगाडि बढ्दछ भन्ने कुरोहरूको यो नेपालका माथिका मान्छेहरूलाई चाहिँ देखाउनु पर्ने अवस्था पनि आएको छ। त्यसैले हामीले शिक्षा तथा खेलकुद शाखालाई अनुरोध गर्छौँ, आउँदा दिनहरूमा अपांगता भएका व्यक्तिहरूलाई विभिन्न जस्तै अब व्हिलचेयर बास्केटबल खेल्न सक्नेछन्, उहाँहरूको डाटा लिनु पर्यो होइन। म्याराथन, व्हिलचेयर म्याराथनहरू हुन्छन्, बैशाखी म्याराथनहरू हुन्छन्, कुनै नृत्य हुन्छन्, कुनै गायन हुन्छ, सबै खेलकुदमा क्रिकेट भयो, फुटबल त अलिक खेल्न नसकेर त्यस्ता कुराहरूलाई चाहिँ ध्यान मध्यनजर दिँदै आउँदा दिनहरूमा शिक्षा तथा खेलकुद शाखाले यस्ता कुराहरूमा बजेट छुट्याइदिनु लागि अनुरोध गर्दै मेरो मन्तव्य यहीँ अन्त्य।
विभेदको एउटा स्थिति आउने गर्छ। त्यो विभेदको स्थितिको अन्त अहिलेसम्म भएको मलाई चाहिँ महसुस भएको छैन। जबसम्म विभेदको अन्तको स्थिति आउँदैन, हामीले यस्ता कार्यक्रमहरू गर्दाखेरि कुराहरू त गर्छौँ, कार्यान्वयन पक्षमा नीतिका कुराहरूमा अघि आशा म्याडमले भन्नुभयो 2074 पत्रकारको नीतिका कुरामा 2074मा संशोधन गर्नुपर्ने आवश्यकता, त्यो परिमार्जन गर्नुपर्ने आवश्यकता भएको हुनाले म यसमा सरोकार राख्ने व्यक्तित्व वर्गहरूलाई, विशेष गरेर नगर सञ्जालका अध्यक्षज्यू हुनुहुन्छ, भावुक थापाज्यू हुनुहुन्छ, भोला सिंह हुनुहुन्छ, राणा सर हुनुहुन्छ, सबभन्दा पहिले त त्यो नीतिका कुराहरूमा जे सुधार गर्नुपर्ने हो त्यो सुधारमा हामी पहिला लागौँ। त्यो सुधार भएपछि मलाई लाग्छ धेरै कुराहरूले सहजताको मार्ग प्रशस्त गर्न चाहन्छ जस्तो मलाई लाग्छ। रह्यो कुरा अब खेलकुद क्षेत्रसँग अब यो कार्यक्रम भएको हुनाले मैले खेलकुदमा केन्द्रित भएर बढी फोकस गरिदिँदाखेरि यो कार्यक्रमको अलिकति उपादेयता र सफलता प्राप्त हुन्छ। म नेत्रहीन क्रिकेट क्लब बाँकेका अध्यक्षज्यू लगायत उहाँको कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरै जिल्लामा पनि यो यस्तो गठन भए तापनि बाँके जिल्लालाई विशेष गरेर मंगलप्रसाद माध्यमिक विद्यालयलाई ध्यान केन्द्रित गरेर केही क्रिकेटका कार्यक्रमहरू र अरू खेलकुदका कार्यक्रमहरू गर्ने जुन हाम्रा नेत्रहीन क्रिकेट क्लबका नेत्रहीन क्रिकेट सङ्घका अध्यक्षज्यूले पवनज्यूले जुन भन्नुभयो, म सम्झना दिन चाहन्छु। उहाँ पनि नेपालगञ्जमा लामो समय अगाडि चाहिँ बाँके जिल्लामा चाहिँ यो क्रिकेट खेल, नेत्रहीन क्रिकेटको खेलाडीहरूलाई उत्पादन गर्ने क्रममा म पनि उहाँहरूसँग निकट भएर काम गरेको मान्छे हुँ। 2067-68 सालतिरको कुरा होला। त्यो बेला सुदूरपश्चिम र मध्यपश्चिम त्यो क्रिकेटको जोन एउटा त्यो क्षेत्र नम्बर 5, त्यसरी जोनलाई चाहिँ जोड्दै बाँकेका खेलाडी र सुदूरपश्चिमका अघि कञ्चनपुरका खेलाडीहरूको कुराहरू गर्नुभयो, त्यो जोडेर एउटा टिम बनाइएको थियो। प्राविधिक रूपले बाँके जिल्ला क्रिकेट सङ्घको त्यो म बेला अध्यक्ष पनि थिएँ, सहयोग पनि भएको थियो, राम्रो प्रतियोगिताहरू भएको थियो, उत्कृष्ट खेलाडीहरू थिए, नेपालबाट पनि रिप्रेजेन्ट गर्ने खेलाडीहरू पनि त्यो प्रतियोगिताबाट उपलब्धिमूलक रह्यो। सम्भवतः मलाई पोजिसनको ख्याल त छैन, तर त्यस पछाडि ती खेलाडीहरू मैले हेर्दिनँ आज कता हुनुहुन्छ उहाँहरू। नेत्रहीन क्रिकेट सङ्घ भन्ने क्लब पनि छ, त्यस्तो क्लबहरूले आयोजना गर्ने क्रिकेट प्रतियोगिताहरू लगायतका क्रिकेटका गतिविधिहरूमा बाँके जिल्ला क्रिकेट सङ्घ पनि तपाईँहरूको साथमा छ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। साथसाथमा अरू गतिविधि, खेलकुदका अरू गतिविधिका कुराहरू उठाउनु भएको छ पवन सरले। बाँके जिल्लामा यसको खेलकुदको सञ्जालै बनाउनुपर्छ जस्तो मलाई लाग्छ भन्ने कुराहरू गर्नुभएको छ, एकदम सराहनीय र स्वागतयोग्य कुरा छ। यस्तो कुराहरूले मात्र हामी अहिले क्रिकेटका मात्रै कुरा मात्रै गरिराखेका छैनौँ, यसले समग्र खेलकुदलाई पनि छोस्। विशेष गरेर नेपालमा प्यारा ओलम्पिक सङ्घमा गएका खेलाडीहरू, एसियन गेम्समा गएका खेलाडीहरूको हामीले चाहिँ हेर्छौँ। पछिल्लो समयमा क्रिकेटले अलिकति उपलब्धिमूलक नतिजाहरू ल्याएको हामीले प्राप्त सुनेका पनि छौँ। सबल क्रिकेट र अपाङ्गता क्रिकेट, विशेष गरेर यी दुवैलाई खेलकुदको एउटा माध्यम बनाउन सकोस् यो कार्यक्रमले, र सम्भवतः केही चर्चाहरू पनि आओस् नेत्रहीन क्रिकेट सङ्घ र त्यो सुरुवात पनि होस् र सामाजिक रूपले पनि त्यसलाई हामीले पनि त्यसलाई सपोर्ट गरौँ। खेलकुद विकास समितिमा आउनुभएका कार्यालय प्रमुखज्यूले पनि त्यसको विधि विधानको विषयमा पनि जानकारी गराइदिनु होला। बाँके जिल्लामा अपाङ्गता खेलकुद सञ्जाल वा अपाङ्गता के छ, समाज के भन्न सकिन्छ, त्यसको विधि विधान बनाएर यो आजको यो कार्यक्रमबाट त्यो बाध्यता गठन भयो भने पनि उपलब्धिमूलक रहन्छ भन्ने मलाई लाग्छ। सरकार निकायले धेरै राम्रो प्रोग्रामहरू ल्याउनु भएको छ। विशेष गरेर यो नीतिगत कुराहरूमा हामीले चाहिँ अलिकति बहस गर्ने, नीतिगत कुरामा त्यसलाई जोरदारी पहरदारी पहिरेदारी गरेको खण्डमा नेत्रहीन अपाङ्गताको सम्बन्धित विविध कुराहरूमा अलिक सहजताले राखे र खेलकुदको क्षेत्रमा गर्ने कुराहरूमा विशेषतः विभिन्न प्रतिभाहरू हाम्रो खेलकुदको माध्यमबाट छ र अद्वितीय प्रतिभा भनेको भनेपछि यो फरक क्षमता भएको अपाङ्गताका खेलाडीहरूमा पनि छ।
प्रतिनिधित्व हुने गरी सहभागिता, आम सहभागिता भनेर राज्यका हरेक तहका कानुनले बोलिरहेको अवस्था छ। तर ती व्यावहारिक रूपमा कार्यान्वयन गर्नको मा धेरै कठिनाइ र चुनौतीहरू तपाईँ हाम्रा सामु आएका छन्, जसले गर्दा तपाईँहरू आफै यसरी अग्रसर हुनुपर्ने कन्डिसन अहिले आयो। तपाईँहरूले त राज्यबाट स्वतः स्फूर्त रूपमा आफ्नो अपेक्षा, चाहना र विभिन्न किसिमका क्रियाकलापहरूमा राज्यले आफै अग्रसर भएर आउनुपर्ने अवस्था हो, तर सकेन। यसको पछाडि मैले एउटा रिजन के देखेँ भने जहाँ देश विकासका सबै पूर्वाधारहरू पूर्ण रूपमा निर्माण भइसकेको अवस्था हुँदो रहेछ, त्यहाँ चाहिँ ती देशहरूमा, जस्तो विदेशको ती देशहरूमा चाहिँ मैले एकदम यी यस्ता कुनै पनि अवसरबाट वञ्चित समूहहरूलाई रोकिएको देखिनँ। तर हाम्रो यस्तो विकासोन्मुख मुलुकहरूमा पहिला न्यूनतम विकासका वेहरूलाई समाउँदा समाउँदा यी पक्षहरू छुटेको देखियो। यो पक्षहरू विभिन्न छ, जस्तो तपाईँहरू हुनुभयो, अन्य पक्ष जस्तो सीमान्तकृत समुदायहरू छ, महिला समूह छ, जो विकासको धारबाट पछि परेको धारहरूलाई राज्यले अझै पनि लिन सकिरहेको अवस्था छैन। यसमा चाहिँ अबका समयमा पक्कै पनि म आशावादी छु, विकास सुल्टोबाट होइन उल्टोबाट हुनुपर्छ भन्ने मलाई लाग्छ अहिले। किन तल ग्रासरुट लेभलबाट हुनुपर्छ, ग्रासरुटबाट भयो भने त्यसले सबै पक्षलाई समेट्न सक्छ कि भन्ने मेरो बुझाइ छ। सम्भवतः अब हुने नीति, कार्यनीतिहरू र व्यवहारहरू राज्यले त्यो वेमा लग्छ होला, लग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने हामी आम जो कार्य व्यवहारमा भएका हामी साथीभाइहरू छौँ, हामीलाई पनि केही अलिकति उत्साह हुन्छ कि जस्तो लाग्छ। अहिले अब हामी यसरी आएको छौँ, हामीले गर्न सक्ने भन्ने अहिले पूर्ण रूपमा हामी आफै छैनौँ, एउटा त्यो छ नि त रियालिटी।
त्यसलाई चाहिँ अब विकासको वेलाई अलिक थोरै फरक तरिकाले लग्न सकियो भने चाहिँ यी यस्ता यावत हामी जुन एउटा अभाव र अपुगको अवस्थामा छौँ यो पुरा हुन्छ भन्ने अपेक्षा मलाई छ भन्दै मेरो।
निकायसँग हाम्रा विभिन्न किसिमका आवश्यकताहरू अथवा कुराहरू राख्नुपर्ने छ, जस्तै अब हाम्रो बजेटका कुराहरू भयो, अनि त्यसपछि गएर विभिन्न किसिमका सामान सामग्री, क्रिकेट पोसाकहरू भयो। यी क्रिकेट खेल्ने क्रममा यदि भएन भने हामीलाई निकै कठिन हुने गर्दछ। त्यसैले म के भन्न चाहन्छु भने नेपालगन्ज उपमहानगरपालिकाले जस्तै बजेट छुट्याउने बेलामा विभिन्न अपांगता भएका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूलाई पनि समेटेर हाम्रो बाँके नेत्रहीन क्रिकेट सङ्घलाई पनि समावेश गरेर थोरै भए पनि बजेट छुट्याइदिनु हुनेछ भन्ने म विश्वास लिएको छु।
बढाउँदै जानुपर्ने कुराहरू हो। अब अहिले पनि कुरा आइसकेको छ, अब रङ्गीन सिल्ड के अरे मेयर कपहरू हुन्छ, विभिन्न जिल्ला स्तरको विभिन्न कार्यक्रमहरू हुन्छ। त्यसकोमा डिसेबिलिटी भएको अथवा अपांगता भएको व्यक्तिहरू, चाहे त्यो क्रिकेटमा किन नहोस्, चाहे शारीरिक अपांगता भएको व्यक्ति, अरू विभिन्न खेलकुदमा किन नहोस्, हामी त अब ब्लाइन्डहरूले त इन्डोर गेमहरू पनि खेल्न सक्छ। इन्डोर गेममा पनि अब जस्तै लुडोहरू छ, चेसहरू छ, होइन, चेसहरू पनि खेल्न सक्छन्। यस्ता कम्पिटिसनहरू पनि विभिन्न तहमा गरायो भने उहाँहरूको क्षमताहरू पनि वृद्धि हुन्छ र हौसला पनि बढ्दै जान्छ। यस्ता विभिन्न क्यारम बोर्डदेखि लिएर धेरै धेरै ब्लाइन्डहरूको त खेलहरू खेल्न सक्ने विभिन्न उपायहरू छ, तर तरिका अलिकति फरक हुनसक्छ। अरू अरू सामान्य व्यक्तिहरूभन्दा अलिक फरक किसिमको तरिकाहरू हुनसक्छ। त्यस्ता तरिकाहरू उपयोग गरेर उनीहरूले अरू व्यक्तिहरू सरह चाहिँ मजासँग खेल्न सक्ने क्षमताहरू प्रदर्शन गर्न पायो भने उनीहरूमा पनि आत्मसन्तुष्टि हुन्छ र उनीहरूको पनि चौतर्फी विकासहरू, शिक्षाको साथसाथै अरू विकास, चौतर्फी विकासहरू हुन्छ। त्यस कारणले पनि यस्ता कुराहरूमा।
50 सालतिरको चाहिँ अलिकति यो अलिअलि केही आयो, पछि यो लोप हुँदै गयो। अहिले हामीले हेर्न सक्छौँ अन्तर्राष्ट्रिय लेभलमा पनि मजाले दृष्टि भएका व्यक्तिहरूले अथवा भाइ बहिनीले होइन सहज तरिकाले फुटबल खेल्न सक्नुहुन्छ। साउन्ड सिस्टमबाट नै त्यो फुटबल तयार भएको हो र त्यो फुटबलबाट पनि हामीले चाहिँ केही आफ्ना नानी बाबुहरूलाई हामीले चाहिँ यो गेममा चाहिँ सहभागी गराएर पनि उनीहरूले आफ्नो विकास गर्न सक्दछ। लुडो गेमहरू अघि हाम्रो भाटो सरले भनिसक्नुभयो, सापसिडी लगायत जेभलिन थ्रो अहिले अन्तर्राष्ट्रिय लेभलमा नभएर हामी चाहिँ राष्ट्रिय लेभलको रूपमा पहिला हाम्रो यो विद्यालयले पनि निकै मङ्गलप्रसाद माविका भाइ बहिनीहरू चाहिँ गएर सहभागी भएर के अरे तपाईँको राम्रो पदक ल्याएर पनि पहिलो दोस्रो पदक ल्याएर पनि उहाँहरू आउनु भएको थियो। र त्यतिखेर के हुन्छ भने हामीले जेभलिन थ्रो, लङ जम्प अनि यो दौड प्रतियोगिता, त्यसै गरी तपाईँको यो हाई जम्पहरूमा पनि हामी सहभागी गराएर पनि हाम्रो चाहिँ राम्रो तरिकाले हामीले यहाँका हाम्रा भाइ बहिनीलाई चाहिँ लगेर हामी सहभागी गराएर पनि हामीले फर्स्ट सेकेन्डमा पनि के अरे पदकहरू ल्याएर पनि आएका थियौँ, सफल भएका थियौँ। भने यस्ता किसिमका हाम्रो गेमहरू हामीले के खेल्न सक्ने रहेछौँ। त्यसैले गर्दा यो सालदेखि नै 2083मा अब हामीले चाहिँ योजना तर्जुमा पनि तयार हुँदैछ। नगरपालिकामा हाम्रो शिक्षा शाखाबाट पनि हाम्रो चाहिँ एकदमै हामीलाई सहयोग गर्ने हाम्रो दिल्ली सर पनि यहीँ हुनुहुन्छ। त्यसले गर्दा हामीहरूसँग बसेर छलफल गरेर, किनभने एउटा स्रोत शिक्षकको हैसियतले पनि कतिपय कुराहरू दृष्टिविहीन भएका बालबालिका कसरी खेल्न गेमहरूमा सहभागी हुन सक्नुहुन्छ, खेलहरू खेल्न सक्नुहुन्छ र त्यो खेल खेल्नको लागि चाहिने शैक्षिक सामग्रीहरू अथवा गेम सामग्रीहरू के के छन् भन्ने कुरा पनि यहाँलाई हामीले भन्न सक्छौँ र हामीले ती बालबालिकाले खेलाइ पनि अगाडि बढाउँछौँ। त्यसै गरी हाम्रो चाहिँ जबसम्म स्थानीय स्तरमा यो पूर्ण रूपले एडभोकेसी गर्न नसक्ने अवस्थासम्मको लागि हाम्रो चाहिँ क्रिकेट सङ्घ केन्द्रमा छँदैछ। उहाँले पनि विभिन्न किसिमको यो क्रिकेटलाई मात्रै फोकस नगरेर अरू पनि गेमहरूप्रति पनि अलिकति प्रोत्साहन गरिदिनु भएको भए अझै राम्रो हुने थियो भन्दै मैले आफ्नो दुई शब्द।
सँग सम्बन्धित सङ्घ संस्था र व्यक्तिहरू उहाँहरूले सबभन्दा पहल गर्नुपर्ने र जुन किसिमले प्रतिबद्धता आएछ, सहयोग आएछ, त्यसलाई राम्ररी हामीले यदि विदोहन गर्न सक्यौँ भने त अपाङ्गता क्षेत्रमा राम्रो उपलब्धि हुन सक्छ। हामी यहाँ राणा सर र म 2011-12 को कुरा हो, एउटा इन्टरनेसनल कन्फरेन्स यो अपाङ्गता सम्बन्धमा हामी गुजरातको अहमदाबादमा पनि सहभागी हुने अवसर पायौँ। त्यहाँ त तमाम करिब 28 देशका प्रतिनिधिहरूको उपस्थिति थियो। त्यो हेर्दाखेरि त वास्तवमा हाम्रो देशमा पनि राज्यले अलिकति निष्क्रियता देखाएको छ। त्यहाँको कुरा सुन्दाखेरि हेर्दाखेरि त राज्यले सबभन्दा अग्रपन्थीमा अपाङ्गता तर्फका व्यक्तिहरूलाई धेरै प्रियोरिटी दिएको त्यहाँ पाइयो। अब त्यसपछि मैले अनुरोध गर्न के खोजेको यहाँ, अपाङ्गता भनेको कुनै एक सेन्सरी अर्गन अर्थात् हाम्रो यो ज्ञानेन्द्रिय वा कसैको दुईटा ज्ञानेन्द्रिय, नाक कान वा आँखा कान वा जिब्रो वा कसैको अन्य शारीरिक अङ्ग अपाङ्ग भएको व्यक्ति, यति हुने बित्तिकै ऊ चाहिँ कुनै बेकाम वा नाकाम भएन। उसलाई यदि राम्ररी हामीले सदुपयोग र परिचालन गर्न सक्यौँ भने, साधन स्रोत दिन सक्यौँ भने ऊ पनि गर्न सक्छ। र अहिले यहाँ उदाहरणहरू पनि हाम्रो बिचमा हुनुहुन्छ, जस्तै हाम्रो भावुक सर हुनुहुन्छ, राणा सर हुनुहुन्छ, भोला सर हुनुहुन्छ, यहाँ रमेश बाबु ऊ पनि हाम्रो एमपी स्कुलकै प्रोडक्ट हुन्। उहाँहरू सब अरू पनि तमाम हुनुहुन्छ। उहाँहरू सबैजना एउटा उदाहरणको रूपमा हुनुहुन्छ। कुन काम गर्न उहाँ पछि हुनुहुन्छ भन्ने यस्तो देखिँदैन। तसर्थ उहाँहरूले सबभन्दा पहिले त खेलकुद विकास समितिलाई आफ्नो एउटा प्रतिवेदन स्वरूप पेश गर्नुपर्छ कि कुन क्षेत्रको अपाङ्गता भएको कतिजना छन् एक, र त्यसमा पनि आइक्यू टेस्ट नगर्न सके भने पनि त उनको सामान्य जिज्ञासा कुन व्यक्ति यानि कुन विद्यार्थी कुन खेलमा जिज्ञासु छ, त्यो किसिमले पहिले आफ्नो एउटा प्रियोरिटी बनाएर पेश गर्नुपर्छ र जिल्ला खेलकुद समितिसँग समन्वय गरेर जाँदा राम्रो हुन्छ कि। र यसको साथ।
खेलकुद र शिक्षा भनेको एकै सिक्काका दुईटा पाटा हुन्। यसलाई हामीले शिक्षालाई महत्त्व दिने र खेलकुदलाई महत्त्व नदिने गऱ्यौँ भने चाहिँ त्यसले पछिका दिनहरूमा राम्रो नतिजा दिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले हामीले जति जति शिक्षामा जोड दिन्छौँ त्यति त्यति खेलकुदमा पनि जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरो। अर्को कुरो, अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले चाहिँ समावेशी नीति अवलम्बन गर्दै उनीहरूलाई समाजको हरेक तह तब्कामा चाहिँ पुनर्स्थापन गर्नुपर्दछ भन्ने कुरामा हामी विश्वास राख्छौँ। अतः अपाङ्गता भएका बालबालिकाहरूको लागि स्थानीय स्तरमा, राष्ट्रिय स्तरमा पनि खेलकुदका गतिविधिहरू निकै कम मात्रामा आयोजना हुने गर्दछन्। खेलकुद र अपाङ्गता भएका बालबालिकाहरू जोड्दाखेरि त्यहाँ जोखिमका कुराहरू देखाइन्छ होइन। वास्तवमा भन्ने हो भने खेलकुदमा आफैमा पनि एउटा जोखिमयुक्त कला हो, यो जोखिमयुक्त क्रियाकलाप हो। यसमा चाहिँ नै जोखिम रहन्छ नै, तर पनि त्यो रहन्छ भन्दैमा चाहिँ हामीले अपाङ्गता भएका बालबालिकाहरूलाई खेलका गतिविधिहरूमा सहभागी नगराउने चाहिँ होइन। खेलका गतिविधिहरूमा सहभागी गराएर अपाङ्गता भएका बालबालिकाहरूको मानसिक स्वास्थ्यमा हामीले सुधार ल्याउन सक्छौँ। अतः हाम्रो चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नो तह र तब्काबाट अपाङ्गता भएका व्यक्तिहरूको, दृष्टिविहीन भएका व्यक्तिहरूको खेलकुद सम्बन्धी प्रशस्त क्रियाकलापहरू सञ्चालन गर्न जरुरी छ। हुन त साधारण व्यक्तिको लागि पनि नेपालमा चाहिँ खेलकुदको क्षेत्रमा विनियोजन गरिने बजेटहरू अत्यन्तै न्यून छ। त्यो अवस्थामा झन् नेत्रहीन बालबालिकाहरूको लागि, नेत्रहीन व्यक्तिहरूको लागि त हामीले चाहिँ अवस्था कस्तो होला भनेर सहजै अनुमान गर्न सक्छौँ। अब खेलकुदका कार्यक्रमहरू पहिला पहिला अलि बढी मात्रामा हुने गरेका थिए। राष्ट्रिय स्तरमा विशेष विद्यालय स्तरीय खेलकुद प्रतियोगिताहरू हुने गर्थे, ती अहिले हुन छोडेको छ। अघि भावुक सरले पनि भन्नुभएको थियो। अब हाम्रो स्थानीय तहमा पनि, स्थानीय तहमा हाम्रो यहाँ अहिले नेपालगन्जको परिप्रेक्ष्यमा कुरा गर्ने भने 3वटा विद्यालयहरूमा विशेष कक्षाहरू सञ्चालन भएको छ। एउटा, दुईटा, तिनवटा, चारवटा विद्यालयमा। अब त्यो चारवटा विद्यालयलाई टार्गेट गरेर हाम्रो दिल्ली सर यहीँ हुनुहुन्छ, उहाँले चाहिँ एउटा अपांगता भएका व्यक्तिहरूको लागि खेलकुद प्रतियोगिता आगामी नीति तथा कार्यक्रममा समावेश गर्न जरुरी छ।
म केही गरमलाई यसपालि निर्वाचन गइरहेको छु भोलिको दिनमा। अनि यो अपाङ्गता खेलकुदको लागि समस्या छ भनेदेखि हामीसँग 18-20 कट्ठा जग्गा उपलब्ध गराउन म क्रिकेट सङ्घको लागि तयार छु। यति भन्न चाहन्छु। भोलि बैठकबाट म निर्णय गरेर त्यो क्रिकेट सङ्घको लागि या अपाङ्गको लागि म छुट्याइदिन्छु। म यति भन्दै अब अरू धेरै के भनौँ, यो सम्बन्धमा मैले पहिले भनिसकेको छु, मैले छैन। अरू महान वक्ताजीहरू सबै सम्पूर्ण कुरा भनिसक्नु भएछ। मसँग हुने सहयोग अपेक्षा छु, सुझाव हुन्छ राख्नुहुन्छ, त्यो आधारमा हिँड्न तयार छु। बरु आफ्नो वडाको विकास सम्बन्धी पैसा केही अपाङ्ग सम्बन्धी राखिदिन्छु र क्रिकेट सङ्घको लागि 17-18 कट्ठा जग्गा मसँग एउटा प्लाट परेछ भन्नु भने भोलि पर्सि जतिखेर भन्नु म निर्णय गरेर दिन्छु। नगरपालिकाबाट प्रशासन गरेर पैसा माग गर्नु बनाउनु तर पिच रोडको छेउमा छ। ल सर, यति भन्दै म अन्त गर्छु आफ्नो। नमस्कार सबैलाई। मलाई पनि हतार छ, फोन आइसकेको छ दुईचोटि अस्तिबाट।
विश्वास जगाउनका लागि र पहिचान स्थापित गर्नका लागि साथसाथै शारीरिक र मानसिक स्वस्थताका लागि गरिने एउटा क्रियाकलाप हो। यस क्रियाकलापका लागि सम्पूर्ण अब सरहरूले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग, खेल्नुपर्ने भूमिकाहरू हुने नै छ भन्ने प्रतिबद्धता चाहिँ जाहेर गर्नुभयो र म आशा गर्दछु कि आगामी दिनहरूमा अपांगता भएका व्यक्तिहरूको खेलकुद विकासका लागि यहाँहरूको अमूल्य सहयोग हुनेछ र आवश्यक अनुकूल वातावरण, सहयोग र खेलका लागि आवश्यक सामग्रीको लागि नीतिगत व्यवस्था र कार्यक्रम र बजेटहरू यहाँहरूबाट प्रस्तुत हुनेछ भन्ने आशा गर्दै पुनः यहाँहरू सबैलाई यस कार्यक्रममा जुन सहभागिता जनाउनुभयो धेरै धेरै धन्यवाद गर्दै।